सुदूरपश्चिम प्रदेश केरा उत्पादकका हिसाबले आत्मनिर्भर मानिन्छ। वार्षिक 72,000 मेट्रिक टन भन्दा बढी केरा उत्पादन हुने प्रदेशमा किसानले भने उत्पादनको उचित मूल्य पाएका छैनन्। अर्कोतर्फ उपभोक्ताले त्यही केरा दोब्बर तेब्बर मूल्यमा खरिद गर्न बाध्य छन्। उत्पादक र उपभोक्ता बीचको मूल्य अन्तरले कृषि बजार व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाएको छ। कैलाली र कञ्चनपुर सुदूरपश्चिमका सबैभन्दा बढी केरा उत्पादन हुने जिल्ला हुन्। सयौं किसानले वर्षभरि केरा उत्पादन गरिरहेका छन्, तर उत्पादन बढे पनि आम्दानी भने बढ्न सकेको छैन। किसानहरूका अनुसार मल, औषधि, मजदुरी, सिँचाइ र ढुवानीको लागत प्रत्येक वर्ष बढिरहेको छ, तर बजारमा भने उनीहरूले उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्। कैलाली केरा उत्पादन संघ अध्यक्ष दिपेन्द्र थारू भन्छन्, केरा उत्पादन गर्न लागत बढिरहेको छ। न कृषकले उत्पादन बराबरको मूल्य पाइरहेका छन्, न उपभोक्ताले महँगीबाट राहत पाएका छन्। बीचमा बिचौलियाले धेरै नाफा लिइरहेका छन्। अहिले किसानले बगानबाट प्रति केजी दर्जन काँचो केरा न्यूनतम 35 रुपियाँदेखि अधिकतम 65 रुपियाँसम्ममा बिक्री गरिरहेका छन्। तर त्यही केरा बजार पुग्दा उपभोक्ताले प्रति दर्जन 150देखि 200 रुपियाँसम्म तिर्नु परेको छ। उत्पादक र उपभोक्ता बीच मूल्यमा रहेको ठूलो अन्तरको मुख्य कारण बजार व्यवस्थापन कमजोर हुनु र बिचौलियाको प्रभाव बढ्नु रहेको किसानहरूको आरोप छ। केरा कृषक लक्ष्मीराम आचार्य भन्छन्, हामीले महिनौ मेहनत गरेर उत्पादन गर्छौं। व्यापारीले भनेको मूल्यमा बेच्नुपर्छ, धेरै दिन राख्न पनि सकिँदैन, त्यसैले बाध्य भएर सस्तोमै दिनुपर्छ। उता उपभोक्ताको गुनासो पनि उस्तै छ। किसानले सस्तोमा बिक्री गरिरहेको केरा बजारमा आइपुग्दा मूल्य किन 3 गुणा बढ्छ भन्ने प्रश्न उपभोक्ताले उठाइरहेका छन्। एक उपभोक्ता भन्छन्, यदि किसानले 50 रुपियाँमा बेचेको छन् भने हामीले 180 रुपियाँ किन तिर्नुपर्छ? सरकारले बजार अनुगमन गर्नुपर्छ। मूल्यमा हुने असन्तुलन कम गर्न केरा उत्पादक संघ कैलालीले बगान बिक्रीको न्यूनतम र अधिकतम मूल्य समेत निर्धारण गर्दै आएको छ। भदौदेखि असोजसम्म प्रति दर्जन 55देखि 65 रुपियाँ, कार्तिकदेखि मङ्सिरसम्म 45देखि 50 रुपियाँ तथा पुसदेखि माघसम्म 30देखि 35 रुपियाँ मूल्य तोकिएको छ। तर किसानहरू भन्छन्, संघले मूल्य निर्धारण गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। दिपेन्द्र थारू भन्छन्, हामीले मूल्य सूची बनाएका छौँ, तर कार्यान्वयनका लागि सरकारी सहयोग र बजार अनुगमन आवश्यक छ। कृषि गणना 2080-81 अनुसार सुदूरपश्चिममा करिब 2004 हेक्टरमा केरा खेती हुँदै आएको छ। प्रदेशमा वार्षिक 72,144 मेट्रिक टन केरा उत्पादन हुन्छ। कैलालीमा 950 हेक्टर र कञ्चनपुरमा 610 हेक्टर क्षेत्रफलमा व्यावसायिक केरा खेती भइरहेको छ। यी दुई जिल्लामा मात्रै करिब 780 किसान केरा व्यवसायमा संलग्न छन्। प्रदेश केरा उत्पादनमा आत्मनिर्भर भए पनि बाहिरी जिल्लाबाट आउने केराको आपूर्तिमा भने रोक लागेको छैन। स्थानीय किसानहरूका अनुसार पर्याप्त उत्पादन हुँदाहुँदै बाहिरी केरा बजारमा भित्रिँदा आफ्ना उत्पादनले उचित मूल्य पाउन नसकेको अवस्था छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिने नीति आवश्यक छ, नत्र किसान निरुत्साहित हुन्छन्। किसानलाई उत्पादनमा मात्र होइन, बजारसँग पनि जोड्नुपर्ने बताउँछन्। सहकारी मार्फत प्रत्यक्ष बिक्री, शीत भण्डारण, सङ्कलन केन्द्र, नियमित बजार अनुगमन र किसान उपभोक्ता प्रत्यक्ष सम्पर्कको व्यवस्था गर्न सके मूल्य अन्तर कम गर्न सकिने उनीहरूको सुझाव छ। उत्पादन बढेको छ, प्रदेश आत्मनिर्भर पनि बनेको छ, तर किसानले लागत उठाउन सङ्घर्ष गर्नु परेको छ भने उपभोक्ताले महँगो मूल्य तिरिरहेका छन्। यस्तो अवस्थामा बजार व्यवस्थापन प्रभावकारी बनाउने, बिचौलियाको प्रभाव घटाउने र किसानलाई उचित मूल्य सुनिश्चित गर्ने नीति लागू नभएसम्म किसान र उपभोक्ता दुवैको समस्या समाधान हुने देखिँदैन।
धनगढीमा आफ्नो सपनाको घर बनाउने सोच्दै हुनुहुन्छ? अब मौका आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलन चौक 6 लेन हाइवे चण्डेश्वरी मन्दिरबाट पश्चिम फिस रिसोर्ट जाने बाटो र रिङ रोड भित्रै मेन रोडबाट केवल 3 मिनेटको दूरीमा 30 फिट मोहडा भएका 10 धुरका आकर्षक खडेरी बिक्रीमा छन्। सुविधाहरू: धनगढीको मापदण्ड अनुसार 28 फिटको बाटो सुविधा भएको, शान्त, सुरक्षित र विकसित बस्ती, खानेपानी र बिजुलीको व्यवस्था भएको, स्कुल, अस्पताल, बजार र मुख्य सडक नजिक, ब्याङ्किङ सुविधा समेत उपलब्ध। आजको सानो लगानी भोलिको ठूलो भविष्य। सीमित प्लटहरू, बुकिङ खुला छ। अहिले सम्पर्क गर्नुहोस् र आफ्नो घडेरी सुरक्षित गर्नुहोस्। विस्तृत जानकारीका लागि मिलन चौक खरजग्गा, सम्पर्क नम्बर 9858488662, 9860595896।